आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। आदरणीय दर्शकवृन्द, म पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 21 मा आइसकेको छु। आदरणीय दर्शकवृन्द, यताबाट गण्डक हुँदै डकैलेपुर जाने बाटो हो यो। बीच बाटोमै एउटा म दृश्य हेराउँदैछु। यता तपाईँ माझ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यहाँ कुनै बाटो छैन, यता कुनै गाउँ छैन, तर अगाडि जानुहुन्छ ठुलो गाउँ छ, त्यहाँ पुल छैन। पुल कुनै कुनै ठाउँमा छ भने भाँचिएको छ आदरणीय दर्शकवृन्द। तर यहाँ हेर्नुहोस्, यो पुल हेर्नुहोस्, यो कसको लागि भने यहाँ एउटा कार्यालय छ पार्टीको। एउटा कुन पार्टीको भने जनता समाज पार्टी जिल्ला समन्वय समिति पर्साको कार्यालय छ। स्वयं एउटा पार्टीका कार्यकर्ताहरूको लागि यो पुल बनाइएको छ आदरणीय दर्शकवृन्द। यो हेर्नुहोस् कतिको जायज र कतिको नाजायज छ, तपाईँ प्रत्यक्ष भिडियो हेरेर कमेन्ट गर्नुहोला आदरणीय दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, म अहिले हजुरलाई हेराउँदैछु, यता कुनै बाटो छैन, यता पनि कुनै बाटो छैन, तर गाउँ गाउँमा जानुस् पुल पाइँदैन। जुन पुल छ त्यो भाँचिएको छ, तर एउटा यहाँ कार्यालय प्रत्यक्ष म हेराइरहेको छु आदरणीय दर्शकवृन्द। यहाँ जनता समाज पार्टी नेपाल जिल्ला समन्वय समिति पर्सा सम्पर्क कार्यालय वीरगञ्ज महानगरपालिका 21। तर यहाँ एउटा पार्टीको कार्यकर्ताको आउन जानको लागि यहाँ पुल बनाएको छ आदरणीय दर्शकवृन्द। यहाँका स्थानीयहरूसँग मैले केही कुरा गरेको छु।
नमस्कार।
है पुल बनल भाइ ठिक बा?
ना, ई तो गांव में बने के चाही, गांव के विकास होके के चाही। तो बन एथी से नु बनी तब नु अच्छा लौकी आ अच्छा रही। ई तो पार्टी खतरे नु बनल बाटे, गांव खतरे थोड़े पुल बनल बा। ई तो यही खतरे हमनी के विरोध करतानी सन।
दर्शकवृन्द, यो पर्सा जिल्लाको वीरगञ्जको गण्डकदेखि यो डकैला बहरी जाने बाटोमा म आइसकेको छु। आदरणीय दर्शकवृन्द, प्राय यहाँ पुलहरू धसिएको छ। जुन पुराना पुराना पुलहरू छन् त्यो भत्किएको अवस्था छ। कति गाउँमा पुलहरू छैन। आदरणीय दर्शकवृन्द, यो किन भन्न चाहन्छु भने एउटा यहाँ पार्टीको लागि, एउटा पार्टीको कार्यकर्ताको लागि पुल बनाएको छ।